हार्दिक नमस्कार। यो बिथी यात्री युट्युब च्यानलमा दृष्टिकोण निर्माण गर्ने। हामीले थाहा पाएका कुनै पनि जानकारी त्यति महत्त्वपूर्ण हुँदैन जति त्यसप्रतिको हाम्रो दृष्टिकोण हुन्छ। त्यसैमा हाम्रो सफलता र असफलता निर्भर हुन्छ। Norman Vincent Peale. हामीले बाल्यकालमा बनाएका दृष्टिकोणहरू जीवनभर सधैँ रहन्छन्। सानै उमेरमा सकारात्मक धारणा बनाउन साँच्चै नै अझ सहज हुन्छ। यदि तपाईँ गर्भमा रहेको वातावरण र बाल्यकालको सुरुका अनुभवहरूको समन्वयले सकारात्मक दृष्टिकोणलाई उत्पन्न गराएको छ भने तपाईँ साँच्चै नै भाग्यमानी हुनुहुन्छ। तर यदि तपाईँले योजनावश वा कमजोरीवश नकारात्मक दृष्टिकोण ग्रहण गर्नुभएको छ भने के तपाईँ त्यसमै झुन्डिरहनु पर्छ त? वास्तवमा पर्दैन। त्यसो भए के तपाईँ परिवर्तन गर्न सक्नुहुन्छ? हो, सक्नुहुन्छ। के यो सजिलो छ त? सजिलो चाहिँ वास्तवमा छैन। के सकारात्मक सोच अपनाउनु उपयुक्त हो त? हो नि। हामीले कसरी सकारात्मक दृष्टिकोण कसरी निर्माण गर्न सक्छौँ र त्यसलाई स्थायी बनाउन सक्छौँ?
YouTube channel.
सकारात्मक दृष्टिकोण निर्माण गर्ने सिद्धान्तहरूप्रति सचेत हुनुहोस्।
Think positive.
सकारात्मक बन्ने इच्छा राख्नुहोस्।
Do positive.
ती सिद्धान्तहरू अभ्यास गर्ने अनुशासन र समर्पणमा ध्यान दिनुहोस्।
Everything will be positive.
हामी दृष्टिकोणको लागि के जिम्मेवारी छ? हामी अझै जिम्मेवार छौँ। हामीले हाम्रा कार्यहरू र व्यवहारहरूको जिम्मेवारी अझै लिनुपर्दछ। केही व्यक्तिहरू सबैलाई र सबै चिजहरू दोष दिन्छन्। वास्तवमा दोषी उनीहरू आफै हुन्छन्। बिहान उठ्ने बित्तिकै कस्तो दृष्टिकोण छान्ने भन्ने कुरा हामीसँगै निहित छ। नकारात्मक दृष्टिकोण भएका व्यक्तिहरू असफलताका लागि सिँगै संसारलाई र खास गरी तिनीहरूका अभिभावक, शिक्षक, श्रीमती, मालिक, ग्रह, नक्षत्र, लेखान्त, भाग्य, आर्थिक अवस्था र सरकारहरूलाई दोष दिन्छन्। तपाईँले आफ्नो अतीतबाट शिक्षा लिनु उपयुक्त हुन्छ। आफैले आफ्नो कमजोरी हटाई ठिक बाटो अपनाउनुहोस्। सत्य, इमान्दार र असल अनि सकारात्मक कुराहरूको सोचाइले तपाईँको दिमागलाई सकारात्मक अवस्थामा राख्दछ। दृष्टिकोण परिवर्तनका 8 चरणहरू। यदि तपाईँ सकारात्मक दृष्टिकोण निर्माण गर्न र संरक्षण गर्न चाहनुहुन्छ भने ध्यानपूर्वक निम्न चरणहरूको अभ्यास गर्नुहोस्। प्रथम चरण, सोच बदल्नुहोस् र राम्रो पक्षलाई खोज्नुहोस्। तपाईँ राम्रो कुराको खोजकर्ता बन्न आवश्यक छ। तपाईँ जीवनको सकारात्मकतामा केन्द्रित हुनुहोस्। एउटा व्यक्ति र अवस्थामा के कुरा खराब छ भन्नुको सट्टा के कुरा ठिक छ भनी खोज्न सुरु गर्नुहोस्। हाम्रो परिस्थितिले गर्दा हामीहरूमध्ये धेरैजसो गल्ती र खराब चिजको खोजीमा यति धेरै ध्यान दिन्छौँ कि हामी सकारात्मक पाटो हेर्न प्राय बिर्सन्छौँ। सुनको खोजीमा स्कटल्यान्डका एक व्यक्ति एन्ड्रिट कार्नेगी सानै उमेरमा स्कटल्यान्डबाट America आएर सानोतिनो काम गरी जीवन गुजारा गर्न थाले।
Looking for gold.
पछि उनी अमेरिकाकै सबैभन्दा ठुलो स्टिल कम्पनीको मालिक बने। एक ताका 43 जना करोडपतिहरू उनका लागि काम गर्दथे। करिब 80-90 वर्ष पहिले सन् 1920मा 1 मिलियन डलर ठुलो रकम हुन्थ्यो र हाल पनि हुन्छ। कसैले एक दिन कार्नेगीलाई सोध्यो, तपाईँ आफ्ना कामदारहरूसित कसरी व्यवहार गर्नुहुन्छ?
Good behave.
कामदारहरूसँग व्यवहार गर्नु भनेको सुनको खानी खन्नु सरह हो, जुन तपाईँले एक तोला सुनको लागि खन्नुहुन्छ।
Show positive attitude. To dig the gold mine.
त्यसका लागि तपाईँले कैयौँ टन माटो फ्याँक्नु पर्दछ, तर तपाईँ खन्न जाँदा माटोको लागि होइन, सुनको लागि जानुहुन्छ, कार्नेगीको उत्तर थियो। एन्ड्रिट कार्नेगीको उत्तर धेरै महत्त्व छ। कहिलेकाहीँ कुनै पनि व्यक्ति र अवस्थामा सकारात्मक प्रष्ट देखिँदैन, तर पनि हामीले सकारात्मकताका लागि गहिरिएर हेर्नुपर्दछ।
Fixed aim.
हाम्रो उद्देश्य के हुनुपर्दछ? सुनको खोजीमा गल्ती र कमजोरीहरू खोज्ने हो भने त तपाईँले धेरै गल्ती र खराब पक्षहरू पाउनुहुनेछ। गल्ती खोज्नेहरूले स्वर्गमा त खराबी भेट्छन्। हामी सुन खोजिरहेका छौँ वा माटो, अधिकांश शक्तिले त्यही पाउँछ जुन कुराको खोजी उनीहरूले गरिरहेका हुन्छन्।
Subscribe me.
कोही मानिसहरू जहिले पनि नकारात्मकताकै खोजीमा हुन्छन्। नकारात्मक मान्छेहरू धेरै आलोचना गर्छन्।
Thanks for watching this video Bithi Yatri YouTube channel.